नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सोसल सर्भिस मिडियामा। म कर्म तामाङ हजुरहरूको समक्षमा आज विशेष रिपोर्ट लिएर उपस्थित भइसकेको छु। विशेष रिपोर्ट रोड विषयलाई लिएर छ र रम्फूदेखि सेवकसम्मको जुन रोड क्लोज हुने जानकारी हजुरहरूलाई दिन गइरहेको छु। यो ग्राउन्ड रिपोर्ट यो यस बेला म NH 10 national हाइवेबाट यो भिडियो प्रसारण गरिरहेको छु र कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटले निकालेको नोटिस जुन केही महिना अगाडि थियो भने त्यही नोटिस आधार आज हजुरहरूलाई सम्पूर्ण जानकारी मैले यो मेरो भिडियोको स्क्रिनमा राखिदिएको छु। सक्दो सेयर पनि गरिदिनुहोस् होला। हजुरहरूलाई जानकारी दिन चाहन्छु, यसमा 9, 10, 11 तारिकसम्म यो बाटो बन्द रहनेछ। यसमा सिर्फ 2 घन्टाको लागि मात्र खोलिनेछ र इमर्जेन्सी सर्भिस गाडीहरूलाई मात्र छुट दिएको छ यसमा। र हजुरहरूलाई जानकारी दिन चाहन्छु, यो टोटली रम्फूदेखि सेवकसम्मको रोड मेन्टेनेन्सको काम सुरु भएको छ र यसमा हजुरहरूले पनि साथ सपोर्ट दिनुहोस् होला। यदि हजुरहरूलाई इमर्जेन्सीको समय परेको छ र हजुरहरू जानै पर्ने छ भने हजुरहरू घुमेर कालिम्पोङ भएर जानु सक्नुहुनेछ। त्यो पनि सानो गाडीलाई मात्र छुट दिएको छ भने हजुरहरूलाई जानकारी। र दिनमा 2 घन्टाको लागि मात्र बाटो खुला रहनेछ र अरू समय बन्द रहनेछ। हजुरहरूलाई जानकारी 9 तारिक अनि 10 तारिक अनि 11 तारिक अनि 12 तारिक टोटली बाटो खुला रहनेछ। 12 तारिक कुनै प्रकारको कामहरू हुने छैन र 12 तारिक एकदम खुला रहनेछ बिहानदेखि बेलुकीसम्म। र त्यसरी नै हजुरहरूलाई जानकारी दिन चाहन्छु, 13 तारिकदेखि फेरि 13, 14, 15 तारिकसम्म त्यसरी नै रोडको काम सुरु हुनेछ र बाटो बन्द रहनेछ। त्यस समयमा पनि 2 घन्टाको लागि बाटो खुला रहनेछ। हजुरहरूलाई जानकारी र के कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनुहोस् होला, सक्दो सेयर पनि गरिदिनुहोस् होला। हजुरहरूलाई यस्तो भिडियो अपडेट लिएर म फेरि पनि भेट्नेछु। र हजुरहरूलाई विशेष जानकारी दिन चाहन्छु, यो NH 10 national highway जुन छ यो एकदमै रम्फूदेखि सेवकसम्मको जुन बाटो विगत अविरल वर्षाको कारणले गर्दा बाटोहरू बन्द भएको थियो भने त्यो बाटोहरूलाई फेरि सुचारू रूपमा चलाउनको निम्ति NHIDCL जुन कम्पनी छ उहाँहरूले यो सम्पूर्ण उहाँहरूले रम्फूदेखि सेवकसम्मको जुन बाटो बिग्रिएको थियो त्यसलाई मेन्टेनेन्स गर्ने कामहरू सुरु गरेको छ र अब एकदमै राम्रो हुनेछ भन्ने म यहाँबाट भन्न चाहन्छु। यसरी नै हजुरहरूले पनि साथ सपोर्ट दिनुहोस् होला, किनभने त्यो बाटोले गर्दाखेरि सिलगढी आउनु जानु धेरै मानिसहरूलाई समस्या भइरहेको थियो भने अबको केही दिन केही महिनाको बादमा एकदमै बाटो खुला रहनेछ, एकदमै सजिलोसँगले सिलगढी आउनु आवत जावत गर्नु सक्नुहुनेछ। र यही क्रममा म यो आज हजुरहरूलाई ग्राउन्ड रिपोर्ट दिनको निम्ति म यहाँ NH 10 national हाइवेबाट यो भिडियो प्रसारण गरिरहेको छु र हजुरहरूलाई जानकारी दिन चाहन्छु, यो कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटले केही महिना अगाडि यो एउटा नोटिस जारी गर्नुभएको थियो भने त्यस आधारमा त्यसै आधार यो काम सम्पन्न भइरहेको छ र यसमा NHIDCL कम्पनीले उहाँहरूले एकदमै दुःख गरिरहनु भएको छ। यो जनता जनमानिसको लागि हो र हजुरहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया जनाइदिनुहोस् होला। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सोसल।